हामीले खाने खानाले हामीलाई नरक चाहिँ लाँदैन, तर पृथ्वीमा पनि त प्रभुले लामो आयु बाँच भन्नुभएको छ नि त, होइन? लामो आयु बाँच्नको लागि त हाम्रो खानाले नै धेरै असर पार्छ। धेरै जस्तो आजभोलि क्यान्सर, जसलाई फोन गर्यो त्यो परिवारमा कसै न कसैलाई क्यान्सरै बताइरहेको छ। ब्लड प्रेसर नभएको कोही पनि छैन है। अब अरू थुप्रै बिमारीहरू आएको आइ छ। यो सबैको एउटै कारण चाहिँ खानपिन नै हो मलाई जहाँसम्म लाग्छ। त्यसकारण बाइबलले भन्छ हामी हाम्रो स्वास्थ्यको विषयमा, हाम्रो हेल्थको विषयमा पनि एकदमै अवेर हुनु खाँचो छ। हामी आत्मिक मात्र होइन, शारीरिक पनि हो है, शारीरिक पनि हो अहिले चाहिँ। अनि शरीर स्वस्थ छैन भने प्रार्थना गर्न पनि सक्नुहुन्न तपाईँ। शरीर स्वस्थ छैन भने तपाईँ अर्कोलाई बिमारी भएकोलाई गएर कसरी भेटेर प्रार्थना गर्नु? तपाईँ आफै त बिरामीले छटपटिरहनु भएको छ। त्यसमा आत्मिकलाई मात्र हामी जोड दिएर यतातिर चुक्यो भने फेरि अघि एउटा टायरमा हावा नभएको जस्तै हो। आत्मिक पनि पर्फेक्ट छ, बुद्धि पनि बुद्धिमान छ, तर शरीरै दुर्बल छ, शरीर नै काम नलाग्ने भइसक्यो।